स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी नम्बर सिस्टमसँग रिलेटेड जुन तपाईँहरूको एक्सर्साइज छ, त्यो एक्सर्साइजको क्वेसन्सहरूलाई चाहिँ हामी सल्भ गर्नेछौँ। यदि तपाईँहरूलाई एक्सर्साइजको हामीहरूले क्वेसन्सहरूलाई डिस्कस गरिसकेपछि यदि तपाईँहरूलाई त्यो क्वेसन्सहरूमा फेरि पनि केही प्रब्लम भयो भने तपाईँहरूलाई गर्दा आएन या गरेको एन्सर चाहिँ तपाईँहरूले बुझ्नु भएन, क्वेसन बुझ्नु भएन भने तपाईँहरूले टक्क पारेर एउटा मेसेज नभए एउटा कमेन्ट गर्न सक्नुहुन्छ है। सो त्यसै गरी हामीहरूको यहाँ एक्सर्साइजमा हामीहरू फर्स्ट अफ अल सेक्सन एलाई हेर्छौँ। सो सेक्सन एमा छ हामीहरूको यहाँ सेक्सन एमा क्वेसन नम्बर 1 हेर्छौँ। सो क्वेसन नम्बर 1 को पनि ए, क्वेसन नम्बर 1 को ए। सो क्वेसन नम्बर 1 को एमा हामीहरूलाई सोधिएको छ, यहाँ छ क्वेसन जस्तै कि the place value of 7 is, the place value of 7 is, place value of 7 is sorry 7 in हामीहरूलाई यहाँ एउटा नम्बर दिएको छ र नम्बर छ हामीहरूसँग जस्तै कि 6275814, 6275814 is हामीहरूको जुन यो नम्बर छ unit tens hundred thousand 10,000 lakh 10 lakh हामीहरूको यो नेपाली सिस्टममा भन्ने भयो यसरी। र त्यसै गरी यसैले हामीहरूले यदि यसलाई इन्टरनेसनल सिस्टममा भन्नु पर्यो भने कसरी भन्ने भयो, unit tens hundred thousand 10,000 100,000 million 6,275,884 हो कि होइन? सो यो नम्बरमा चाहिँ हामीहरूको 7 को प्लेस भ्याल्यु चाहिँ कति हो लेख भनेर भनेको छ। सो हामीहरूको प्लेस भ्याल्यु भनेको के हो? प्लेस भ्याल्यु भनेको 7 लेख्छौँ हामी र यसको फेस भ्याल्यु 7 भनेको हामीहरूको के हो? Face value. Face भ्याल्युलाई हामीहरू मल्टिप्लाई गर्छौँ केले? प्लेसले। यानि कि 7 को प्लेस कति हो? Unit tens hundred thousand 10,000 कति हो? 10,000 10 1 2 3 यानि कि 10,000। सो यो हामीहरूको यो भनेको कति हुने भयो? 70,000। हामीहरूको place of 7 is 70,000। So त्यसै गरी हामीहरूको यहाँ छ क्वेसन नम्बर 2 मा हेरौँ ल। क्वेसन नम्बर 1 को क्वेसन्सहरू तपाईँहरूले गर्न सक्नुहुन्छ र यदि गर्न सक्नु भएन भने भन्नुहोस् है। सो त्यसै गरी क्वेसन नम्बर 2 मा छ हामीहरूको यहाँ the greatest number of, question number 2 को A, greatest number of 6 digit is, 6 digit को ग्रेटेस्ट नम्बर कति हुन्छ भनेर हामीलाई सोधेको छ। So the greatest number of 6 digit is, 6 digit को ग्रेटेस्ट नम्बर भनेको कति हुन्छ? 6 digit को ग्रेटेस्ट नम्बर भनेको अब्भियसली 6वटा 9 लेख्नु पर्यो हो कि होइन? सो 1 2 3 4 5 6 6वटा डिजिट छन् र ग्रेटेस्ट भनेपछि हामीहरूको ठुलो नम्बर भनिसकेपछि हामीहरूको यहाँ 9 9 9 9 हो कि होइन? र त्यसै गरी हामीहरूलाई यहाँ नेक्स्ट क्वेसन सोधेको छ question number B. Question number B मा भनेको छ हामीहरूलाई the smallest number of 5 digit is, the smallest number of 5 digit is, 5 digit is 1 2 3 4 5। 5 digit को स्मलेस्ट नम्बर भनेको हामीहरूको 10,000। सो त्यसै गरी नेक्स्टमा छ हामीहरूको यहाँ the greatest number of 4 digits formed by भनेर भनेको छ। सो हामीलाई यहाँ केही नम्बर्सहरू दिएका छन् र त्यो नम्बर्सहरूबाट चाहिँ हामीहरूलाई ग्रेटेस्ट नम्बर बनाऊ भनेर भनेको छ। So the greatest number of four digits formed by 626205 is चारवटा डिजिटको एउटा ग्रेटेस्ट नम्बर बनाऊ भनेर भनेको छ र हामीहरूलाई नम्बर्सहरू यहाँ दिएका छन्। नम्बर्सहरू छन् जस्तै कि हामीहरूको 6205। सो यो चारवटा नम्बरबाट हामीले ग्रेटेस्ट नम्बर निकाल्नु छ। सो हामीहरूको यहाँ ग्रेटेस्ट नम्बर भनेको जस्तै कि 6 अनि 520, 6520 भन्दा ठुलो नम्बर यहाँ यो चारवटा नम्बरबाट बनाउन सकिन्छ होला। यदि बनाउन सकिन्छ भने भन्नुहोस्, मैले त बनाउन सक्दिनँ, तपाईँहरूले बनाउन सक्नुहुन्छ भने भन्नुहोस्। सो हामीहरूको ग्रेटेस्ट नम्बर भनेको चारवटा डिजिटको के के हुनु, कति हुने भयो त? 6520 हो कि होइन? सो त्यसै गरी नेक्स्टमा हेरौँ, हामीहरूको यहाँ छ, हामीहरूको यहाँ क्वेसन छ जस्तै कि भनेको छ how many millions are there in 20 lakh? 20 लाखमा कति मिलियन्स हुन्छ भनेर सोधेको छ। सो क्वेसन नम्बर डीमा छ हामीहरूको how many millions are there in 20 lakh? 20 लाखमा कति मिलियन हुन्छ भनेर सोधेको छ। सो जस्तै कि पहिले त 20 लाख लेखौँ। 20 लाख भनेपछि लाखमा कतिवटा जिरो हुन्छन् थाहा छ? लाखमा हामीहरूको 5वटा जिरो हुन्छन्। जस्तै कि 1 लाख लेख्नु पर्यो भने कति लेख्छौँ हामी? 1 लेख्यो अनि 1 2 3 4 5 भयो किन लाख हेरौँ है। So ones, tens, hundreds, thousands, 10,000, lakh, 1 lakh. हामीहरूको अब 20 लाखमा चाहिँ कतिवटा millions, how many millions are there in 20 lakh? 20 लाखमा कति मिलियन्स हुन्छ लेख भनेर भनेको छ। जस्ट मिलियन्स भनेको छ है। सो 20 लेखेर 5वटा जिरो दिनु पर्यो कि होइन? 3 2 5, ल ठिक छ। कति मिलियन्स हुन्छ थाहा छ 20 लाखमा? 2 मिलियन्स। कति हुँदो रहेछ त 2 मिलियन्स? कसरी थाहा पाएँ मैले? Ones, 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 tens, hundred, thousand, 10,000, 100,000, million. मिलियन्समा 20 लाखमा कति मिलियन हुँदो रहेछ त? 2 millions. How many millions? 2 millions. Section A को क्वेसन्सहरू र त्यसै गरी अब हामीहरूको यहाँ हामी गर्छौँ सेक्सन बी को क्वेसन्सहरू। सेक्सन बी को क्वेसन नम्बर 1 मा हेरौँ है। सो क्वेसन नम्बर 1 मा हामीहरूलाई भनेको छ write the place of colored digits, write the place names of colored digits in Nepali. नेपालीमा र इन्टरनेसनलमा दुईटै नम्बर सिस्टममा चाहिँ हामीहरूको यो डिजिट्सहरूलाई यिनीहरूको प्लेस नेम चाहिँ लेख भनेर भनेको छ। Nepali as well as in international numeration system, international numeration system, ठिक छ। सो हामीहरूको यहाँ छ, सो हामीहरूको जस्तै कि क्वेसन नम्बर 1 मा एमा, 1 को एमा हामीहरूलाई सोधिएको छ, एमा हामीहरूलाई दिएको नम्बर है। सो किनकि यहाँ एउटा नम्बर दिएको छ, त्यो नम्बरमा केही नम्बर्सहरूलाई चाहिँ कलर गरिएको छ, यानि कि अर्कै कलरमा लेखिएको छ। हो, त्यो अर्कै कलरमा लेखिएको नम्बरहरूको प्लेस नेम लेख भनेर भनेको छ। जस्तै हामीहरूको यहाँ नम्बर छ, कलर्ड नम्बर भनेको हामीहरूसँग छ 6 अनि 6 8 5 9 0 4 3 1 2 0। यति नम्बरहरूमध्येमा हामीहरूसँग कलर्ड नम्बर भनेको कुन कुन हो थाहा छ? एउटा 6 छ कलर्ड नम्बर र त्यसपछि आएर अर्को छ 5। सो 6 को र 5 को हामीहरूलाई के लेख्नु छ थाहा छ? प्लेस नेम्स लेख्नु छ। प्लेस नेम्स केमा? नेपालीमा र इन्टरनेसनल न्युमेरेसन सिस्टममा, इन्टरनेसनल र नेपाली न्युमेरेसन सिस्टममा लेख्नु छ। सो हामीहरूको जस्तै कि यहाँ छ हामीहरूको 6 को लागि लेख्दा, अब 6 को लागि हामीहरूको numeration place value place name लेख्नु पर्यो, त्यसको प्लेस नेम। सो हामीहरूको यसको प्लेस नेम जस्तै कि ones, tens, hundreds, thousand, 10,000, त्यसपछि के 10,000 पछि नेपालीमा भन्दा फर्स्ट अफ अल नेपालीमा लेखौँ, 10,000 पछि 100,000 होइन, ल्याक्स, 10 ल्याक्स, करोड। हामीहरूको 5 को कति रहेछ थाहा छ? करोड रहेछ, करोड। र त्यसपछि आएर करोड, करोड, अनि करोड पछि चाहिँ के आउँछ हामीहरूको? 10 करोड अनि अरब, करोड, 10 करोड, अरब। 6 को भ्यालु चाहिँ कति छ? अरब, अरब। सो हामीहरूको यहाँ हुने भयो प्लेस नेम्स। प्लेस नेम्स भन्दा पनि फर्स्ट अफ अल नेपालीमा लेखौँ है। Nepali numeration system, numeration system. हामीहरूको नेपाली न्युमेरेसन सिस्टममा नेपाली नम्बर सिस्टम लेख्दा पनि हुन्छ, यसलाई नम्बर सिस्टम या न्युमेरेसन सिस्टम एउटै हो। सो हामीहरूको 6 को प्लेस नेम कति छ? 6 को नेम प्लेस छ हामीहरूको अरब, अरब्स, अरब्स लेखेको होला सायद तपाईँहरूले हेर्नुभयो भने। र त्यसै गरी 5 को प्लेस भ्याल्यु कति, प्लेस नेम कति छ? करोड, करोड, करोड मात्रै होइन, करोड्स होला, ठिक छ। 5 करोड्स, 6 अरब्स। सो त्यसै गरी हामीहरूसँग question number A, question number बीमा छ। क्वेसन नम्बर बी को हामीहरूलाई भ्याल्युहरू दिएको छ, जस्तै कि 3 0 6 0 2 5 1 2 6 8 भनेर दिएको छ, 0 भनेर भनेको छ। सो यसमा हामीहरूको कलर्ड भ्याल्यु भनेको चाहिँ हामीहरूको 6 छ एउटा, अनि त्यसपछि आएर 2 छ, अनि आएर 3 छ। यो तिनवटा चाहिँ हामीहरूको, यो तिनवटाको चाहिँ हामीहरूलाई के लेख्नु छ त? प्लेस नेम्स लेख्नु छ। सो प्लेस नेम्स हामीहरूले यहाँ नेपालीमा मात्र लेखेछौँ है, इन्टरनेसनलमा लेख्न बिर्सेछौँ। So international number system, international number सिस्टममा पनि हामीले यसलाई लेख्नुपर्नेछ। सो इन्टरनेसनल नम्बर सिस्टमको कुरा गर्दा 6 को लागि लेख्नेछौँ फर्स्ट अफ अल, अनि 5 को लागि लेखौँ। सो 6 को लागि unit, tens, hundred, thousand, 10,000, 100,000, million, 10 million. 5 को कति छ त? 10 मिलियन, 10 मिलियन र त्यसै गरी billion, 10 billion, 10 million, 100 million अनि बिलियन। सो कसरी भन्ने भयो त यसलाई भन्दा, सो यो हुने भयो हामीहरूको ones, ones, tens, hundreds, ones, tens, hundreds, thousand, 10,000, 100,000, million, 10 million, 100 million, बिलियन। सो 6 को लागि के हुने भयो त? बिलियन हुने भयो। र त्यसै गरी यहाँ हेरौँ है, अब यसको लागि चाहिँ कति हुने भयो? सो यसको लागि हुने भयो, फर्स्ट अफ अल नेपालीमा लेखौँ। So Nepali number system, Nepali number system. So Nepali number सिस्टममा चाहिँ हामीहरूको 2 को लागि लेखौँ, 6 को लागि लेखौँ अनि 3 को लागि लेखौँ। अब हामीहरूको यहाँ फर्स्ट अफ अल 2 को लागि हेरौँ। नेपाली नम्बर सिस्टममा 2 को भ्याल्यु कति छ, 6 को भ्याल्यु कति छ अनि 3 को भ्याल्यु कति छ त्यो हेरौँला। सो जस्तै कि हामीहरूको ones, tens, hundreds, thousand, 10,000, 100,000 अनि त्यसपछि सरी 10,000 पछि कति आउँछ? 10,000 पछि 100,000 हुन्छ त नेपाली सिस्टममा? हुँदैन। 10,000 लाख, 10 लाख। हामीहरूको 2 को प्लेस नेम कति रहेछ थाहा छ? 10 lakhs। यो रहेछ हामीहरूको 10 lakhs। त्यसपछि आएर 10 lakhs, crores, 10 crores। 6 को भ्याल्यु कति रहेछ? 10 crores। 6 को रहेछ हामीहरूको 10 crores। र त्यसै गरी हामीहरूको 3 को कति रहेछ त? crores, 10 crores अनि अरब्स, 10 अरब, अरब 10 अरब। सो यो रहेछ हामीहरूको 3 को भ्याल्यु रहेछ 10 अरब्स, ठिक छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ international number system, international number system, international number system. So international number सिस्टममा हामीहरूको कसरी काउन्ट हुने भयो त? इन्टरनेसनल नम्बर सिस्टम अनुसार चाहिँ हामीहरूको 2, 6 र 3 को प्लेस नेम कति हुन्छ हेरौँ है। So 1, tens, hundred, thousand, 10,000, 100,000, million. 2 को value million, place name million, 10 million, 100 million, million, 10 million, 100 million, 100 million, 100 million. त्यसपछि billion, 10 billion, 10 billion। त्यसपछि अर्को नम्बर भइदिएको भए हामीहरूको कति हुन्थ्यो? 100 बिलियन हुन्थ्यो। सो त्यसै गरी हामीहरूको यहाँ छ, यो थियो हामीहरूको इन्टरनेसनल र नेसनल नम्बर सिस्टम, हामीहरूको प्लेस बाई प्लेस नेम चाहिँ हामीहरूले लेख्यौँ। र त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्टमा एउटा अर्को क्वेसन छ। हामीहरूलाई भनिएको छ यहाँ चाहिँ नम्बरहरू दिएका छन् र यो नम्बरमा चाहिँ हामीहरूको नेपाली नम्बर सिस्टम र इन्टरनेसनल नम्बर सिस्टम अनुसार चाहिँ कमा लगाऊ भनेर भनेको छ। सो रिराइट क्वेसनले भनेको छ rewrite the numbers using commas according to Nepali as well as international system, international system, ठिक छ। र त्यसै गरी हामीहरूको यहाँ छ जस्तै ए नम्बरमा हेरौँ, यहाँ चाहिँ हामीलाई नम्बर दिएको छ 3 4 8 6 5 7 2 3 1 3 भनेर भनेको छ। सो यसको हामीहरूले यहाँ कमा लगाउनु पर्यो के को अनुसार? नेपाली मात्र लेखेँ है मैले, र यहाँ लेखेँ मैले international number system. So Nepali number system, Nepali अनुसार चाहिँ हामीहरूले यहाँ कमा लगाउनु पर्यो भने 3 8 6 5 7 2 3 1 3 3 4 8 6 5 7 2 3 1 3। So first of all हामी कमा लगाउँछौँ नेपाली सिस्टम अनुसार। सो नेपाली सिस्टम अनुसार कमा लगाउँदा हामीहरूले फर्स्ट अफ अल तिनवटा डिजिट पछि लगाउँछौँ र त्यसपछि दुई दुई दुईवटा दुई दुई डिजिटलाई हामीले यसरी छोडेर कमा लगाउँछौँ।
तर इन्टरनेसनल नम्बर सिस्टममा कसरी कमा लगाउँछौँ त? यहाँ कमा लगाउँदा हामीहरूले फर्स्ट अफ अल तिनवटा डिजिट छोड्छौँ र त्यसपछि फेरि पनि हामी तिन तिनवटा नै छोडेर लगाउँछौँ, किनकि हामीहरूको त्यहाँ 10 होइन, 10 मात्र होइन, 100सम्म जान्छ। वन्स, टेन्स, हन्ड्रेड, यानि कि 1000, 10,000, 100,000सम्म जान्छ। र त्यसै गरी हामीहरूको यहाँ एउटा अर्को क्वेसनलाई हेरौँ न त। बीमा छ, यहाँ हामीहरूलाई अर्को क्वेसन दिएको छ। यहाँ दिएको छ 70802554364364910। सो यसलाई फर्स्ट अफ अल हामी नेपाली अनुसार लगाउँछौँ र सेकेन्डमा लगाउँछौँ हामी इन्टरनेसनल अनुसार। इन्टरनेसनल नम्बर सिस्टम अनुसार चाहिँ हामी कमा लगाउँछौँ। सो फर्स्ट अफ अल नेपाली अनुसार लगाउँदा यहाँ कति हुने भयो? 78025436910, 78025436910। सो हामीहरूको यहाँ हुने भयो, नेपाली अनुसार लगाउँदा हामी कसरी लगाउने भयो रे? दुई दुई नम्बरलाई छोडेर। सो यहाँ, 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 यहाँ र त्यसपछि लगाउँछौँ हामी यहाँ, यहाँ अनि यहाँ, तिन तिनवटा नम्बर छोडेर लगाउनु पर्यो। केमा? इन्टरनेसनल नम्बर सिस्टममा। सो हामीहरूको यसरी चाहिँ हामीले कमा लगाउने भयो। सो आज पनि हामी यति नै गर्छौँ। सो नेक्स्ट टाइम हामीहरूको यहाँ एक्सर्साइजलाई फेरि पनि कन्टिन्यू गर्नेछौँ। सो तपाईँहरूलाई यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सँगसँगै एउटा सानो छोटो मिठो कमेन्ट गर्नुहोस् है, तपाईँहरूले बुझ्नुभयो कि भएन भन्ने बारेमा।